केही दिन अगाडि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, रवि लामिछानेलाई भेट्दाखेरि मलाई महामानवलाई भेटे जस्तो भयो भनेर एउटा भिडियो पोस्ट गरेको थिएँ होइन। अब त्यो भिडियो हेर्नुभएको सबैजनालाई थाहा छ, मैले रवि लामिछानेलाई जिल्ला कारागार भैरहवामा गएर प्रत्यक्ष भेट्ने मौका पाएको थिएँ होइन। अनि त्यो महामानव भनेको विषयलाई लिएर एकदम धेरै क्रिया प्रतिक्रियाहरू आयो। मैले चाहिँ अब त्यो कमेन्ट्समा आएको कुराहरूलाई चाहिँ मैले इग्नोर नै गरेको थिएँ होइन। अब कति मान्छेले जे पनि भन्छन् होइन। अब त्यहाँ मैले महामानव किन भने भन्ने कुरा मैले त्यो त्यहाँ अलिअलि मैले प्रस्ताएको चाहिँ छु, कतिजनालाई अतिरञ्जित पनि लाग्ला, तर त्यो मेरो फिलिङ हो, त्यतिखेर मलाई आएको फिलिङ हो, मलाई लाग्यो त लाग्यो होइन, अरूलाई त नलाग्न सक्छ नि त होइन, मान्छेलाई कति बढी भने जस्तो लाग्ला। तर मैले रवि लामिछानेलाई फर्स्ट टाइम देख्दाखेरि मलाई त्यस्तै फिलिङ भयो, जस्तो फिलिङ चाहिँ मलाई आयो, मैले त्यस्तै कुरा मेरो त्यहाँ मैले एक्सपिरियन्स मेरो अभिव्यक्ति गरेँ आफ्नो कुराहरू होइन। अब यो कुरा अब यहाँ अहिले मैले भिडियो बनाइरहनु पर्ने जरुरत त थिएन, तर भयो के भने मलाई चिन्ने मेरो नजिकको होइन साथीभाइ आफन्त जो भन्नुहोस् तपाईँले बुझ्नुहोस् होइन, ले पनि मलाई डिरेक्टली इन्डिरेक्टली एक दुईजनाले भनौँ न त्यही विषयलाई लिएर चाहिँ अब रवि लामिछानेलाई यति धेरै होइन अब त्यो दिनुपर्ने जरुरी छैन भन्ने जस्तो खालको कुराहरू उहाँले मलाई गरिसके पछाडि मैले रवि लामिछानेलाई किन महामानव भने त्यहाँ लेखेँ भन्ने कुरा पनि त्यसको रिजन छ नि त, जहिले पनि मेरो आफ्नो आफ्नो रिजनिङ हुन्छ नि त। अब तपाईँ हामी जस्तो सामान्य मान्छे त रवि लामिछाने होइन, त्यति कुरा त मान्नुहुन्छ होला होइन। अब ऊ सामान्य भएको भए तपाईँ हामी जस्तै जिन्दगी सामान्य जिन्दगी बिताएर बस्नुहुन्थ्यो होइन, जागिर खाने, दुई चार पैसाको पछाडि दौड्ने होइन, एउटा पारिवारिक जिन्दगी उहाँले बिताउन सक्ने मान्छे हो नि त होइन। अझै तपाईँ हाम्रोभन्दा राम्रो जिन्दगी बाँच्न सक्ने मान्छे हो होइन। त्यो उहाँ तपाईँ हामीभन्दा फरक हुनुहुन्छ र अहिले उहाँ जेलमा हुनुहुन्छ होइन। उहाँ जेलमा भए पनि उहाँको पार्टी छ, उहाँ पार्टीको सभापति होइन, दुई दुई पटक चितवनबाट त्यति अत्याधिक मत लिएर आएर जितेको एउटा निलम्बित सांसद, अब निलम्बन गराएको छ अहिले होइन। अनि सरकारको सम्पूर्ण संयन्त्र सामान्य मान्छेको पछाडि लाग्छ? लाग्दैन नि त। उहाँ असामान्य व्यक्तित्वको धनी भएको कारणले गर्दाखेरि नै यत्रो राज्य संयन्त्र पछाडि लागेको होला नि त। कि त्यो कुरा पनि मान्नुहुन्न होइन। अहिले रवि लामिछाने के को लागि जेल बस्नुभयो भनेर सोच्नु होला, अपराध सपराध कुराहरू गर्नु होला होइन। म के अपराध आफ्नो ठाउँमा छ, उहाँले अपराध गरेको भए पुष्टि हुन्थ्यो, अहिलेसम्म उहाँलाई सजाय सुनाएर जेलमा पठाइन्थ्यो होइन। उहाँ चाहिँ नि सजाय सुनाएर वा अपराधी करार भएर जेल बसाए पनि होइन, उहाँलाई बाहिर बसेर मुद्दा लड्न नदिने भनेर सरकारले त्यहाँ राखेको होइन। बढी बल्ला अब यहाँ बढी उहाँहरूलाई चाहिँ नि डिस्टर्ब होला रवि लामिछानेको आवाजले भनेर त्यो आवाज थुन्नको लागि लगेर जेलमा राखेको, त्यो कुरा त मान्नुहुन्छ होला। कि त्यो पनि मान्नुहुन्न भने अब त्यो तपाईँको कुरा भयो होइन। अनि रवि लामिछाने राजनीतिमा आएर 6 महिनामा चौथो ठुलो राष्ट्रिय दल त्यो बनाउन सक्नु त्यो सामान्य मान्छेले गर्न सक्छ? त्यो असामान्य कुरा तपाईँलाई लाग्दैन भने त्यो तपाईँको कुरा भयो होइन। रवि लामिछानेले राजनीतिक पार्टी खोलेर आफू जेलमा पर्नुभयो, दुःख पाउनुभयो, अहिले पनि जेलमै हुनुहुन्छ उहाँ होइन। उहाँ जेलमा बसेर कतिजना मान्छेलाई नेता बनाउनु भयो अहिले त भन्नु न तपाईँ 20जना त सांसद नै छन्, युवा सांसदहरू जन्माउनु भयो, त्यो सामान्य मान्छेले गर्न सक्छ? अहिले नेपालको सङ्घीय सांसद त्यहाँ संसदमा कहिलेकाहीँ त्यो बैठक भयो भने, कहिलेकाहीँ हुन्छ नि बैठक होइन, त्यो संसद भवनको चाहिँ नि एउटा हुन्छ नि एउटा के भन्ने त्यसलाई, त्यसको प्राण भन्नु न, कसले धानेको छ? त्यही रवि लामिछानेका पार्टीका सांसदहरूले नै धानेका छन्। लजिकल्ली कुरा गर्ने, इस्युहरूमा बहस गर्न सक्ने को छ? रविकै पार्टीका सांसदहरू छन् होइन। अब यति धेरै कुराहरू अब रविको कारणले भइरहेछ भनेपछि उहाँ तपाईँ हामी सामान्य त होइन, त्यसलाई असामान्य महामानव भन्ने के भयो? तपाईँ हामीभन्दा अलि माथिको मानवलाई महामानव मैले भने होइन। मलाई लाग्यो तपाईँ हामीलाई रवि लामिछानेलाई जस्तै गरेर अहिलेको सरकार राज्य संयन्त्र यतिका वर्षदेखि निरन्तर लाग्ने हो भने होइन तपाईँ हामी टिक्न सक्छौँ होला? उहाँ असामान्य हुनुहुन्छ त्यही भएर टिक्न सक्नु भएको छ। त्यो कुरा तपाईँले मान्नुहोस् नमान्नुहोस् त्यो फ्याक्टै नै हो कि। म रवि लामिछानेलाई अस्ति जेलमा भेटेर आएँ होइन, तपाईँ 2 दिन मात्रै जेलमा बसेर त्यसरी देखाउनुहोस्, तपाईँको हालत के हुन्छ, तपाईँ हाम्रो हालत के हुन्छ, मै सक्दिनँ। उहाँ त्यत्तिका दिन 84-85 दिन पोखरामा, अहिले कति महिना, एक महिना डेढ महिना कति भइसक्यो भइरहेको गर्मीमा एउटा त्यो बक्सा जस्तो रुममा होइन, सामान्य मान्छे। अनि त अझै भेट्दा अहिले मान्छेहरू भेट्न जाँदाखेरि अहिले उहाँमा अझै पनि त्यो खालको त्यो फ्रेसनेस अझै छ कि, त्यो कतै पनि डराएको झुकेको होइन कमजोर भएको कोही देखिँदैन, सामान्य मान्छे त्यस्तो हुन्छ। त्यसैले म यी सबै कारणहरूले गर्दा, अझै धेरै कारणहरू त्यहाँ कति छन्, अनगिन्ती कारण छन्, मेरो दिमागमा आएको अहिले तत्काल यति हो भिडियो रेकर्ड गर्दाखेरि होइन, त्यति कारणले गर्दाखेरि मैले रवि लामिछानेलाई अब महामानव भन्नलाई I think यो सब कुराले जस्टिफाई गर्छ। तर त्यो पर्टिकुलर समयमा मैले उहाँलाई चाहिँ देखिरहँदाखेरि मलाई चाहिँ एक खालको फर्स्ट टाइम मैले देखाएको थिएँ, म उहाँको ठुलो फ्यान होइन, अनि एक्काइस देख्दाखेरि म नर्भस पनि भएँ होइन। उहाँको त्यो सबै स्वरूप अनुहार सबै कुराहरू त्यो व्यक्तित्व यति हेभी छ नि, तपाईँलाई सामान्य मान्छे लाग्दै लाग्दैन कि। That's the reason मैले उहाँलाई महामानव भनेर त्यो भिडियोमा लेखेको हो।